प्रेमको सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू र विशेष गरी प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। र दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि हामीले कार्यक्रम प्रेमको सन्देशमा परमेश्वरको विषयमा बताउँदै आइरहेका छौँ र आज पनि केही नयाँ विषयवस्तुको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टको विषयमा बाइबलले के बताउँदछ, बाइबलले यसलाई कसरी व्याख्या गर्दछ र हामी आम मानिसले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्न आवश्यकता छ र किन जरुरी छ, यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर सुरेन्द्र राव र पास्टर सिमन राईज्यू हाम्रो बीचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई। पास्टर सुरेन्द्रज्यू, प्रभु येशू ख्रीष्टको विषयमा बाइबलले के बताउँदछ, प्रश्न पारिदिनु।
मानिसहरूले येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टलाई को बारेमा बुझ्न खोजिरहनुहुँदा अथवा उहाँलाई चिन्ने प्रयत्न गरिरहनुहुँदा उहाँ पनि हजारौँ अथवा करोडौँ ईश्वरहरू मध्येको एउटा ईश्वर हो, उहाँ एउटा असल व्यक्ति हो अथवा असल गुरु हो या असल एउटा राजनीतिक व्यक्तित्व हो, कसैले भने उहाँको बारेमा उहाँ चाहिँ भविष्यवक्ता हो भनेर विभिन्न किसिमको परिभाषा, विभिन्न किसिमको व्याख्या र विश्लेषण चाहिँ हामी भेट्टाउन सक्छौँ यो वरिपरि। तर वास्तविक रूपमा बाइबलले येशू ख्रीष्ट को हो भन्ने विषयमा चाहिँ हामीलाई पहिला उहाँको नामको विषयमा चाहिँ जान्न खाँचो छ। येशू अथवा ख्रीष्ट, कैयौँ पटक त मानिसहरूले यसरी पनि व्याख्या गर्छन् कि येशू र ख्रीष्ट, येशू ख्रीष्ट भन्दाखेरि येशू चाहिँ नाम हो र ख्रीष्ट चाहिँ उहाँसँगै जोडेर आउने सम्भवतः थर पनि हुनसक्छ भनेर समेत कतिपयले व्याख्या गरेको कुरा हामी भेट्टाउँछौँ। वास्तवमा त्यसो नभएर जब हामी येशू ख्रीष्ट भन्छौँ भने येशूको अर्थ परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ अथवा उहाँले हामीलाई कुनै न कुनै कुराबाट उहाँले हामीलाई बचाउनुहुन्छ, हैन? अनि यो कुरा बाइबलले स्पष्ट रूपमा बताउँदछ। यो उहाँको नामको विषयमा, येशू ख्रीष्टको विषयमा जब हामी कुरा गर्छौँ, मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा यदि हामीले हेऱ्यौँ भने, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ भनेर उल्लेख भएको कुरा भेटाउँदछौँ। त्यसै गरी अर्को शब्द जुन ख्रीष्ट भन्ने शब्द छ, अनि त्यो ख्रीष्ट भन्ने शब्दको अर्थ चाहिँ अभिषिक्त जन हो। अभिषिक्तको अर्थ चाहिँ अलग पारिएको। दुईटै शब्दलाई हामीले एकैसाथ मिलाएर हेर्ने हो भने येशू ख्रीष्ट भनिनुको कारण चाहिँ मानिसहरूलाई बचाउनको निम्ति अभिषेक गरिएको जन अथवा अलग पारिएर राखिएको जन भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अब यहाँनिर प्रश्न चाहिँ के आउन सक्छ भने, त्यसो भए बचाउन त बचाउनको निम्ति, तर मानिसहरूलाई बचाउने चाहिँ केबाट त? यो चाहिँ महत्त्वपूर्ण प्रश्न आउन सक्छ। बाइबलले भन्दछ कि हामी प्रत्येक मानिसभित्र पाप छ, हामी प्रत्येक मानिसभित्र एउटा धार्मिकता छ, पापहरू छन् त्यहाँ। अनि यी पाप र अधार्मिकताहरूबाट मानिसले आफ्नै प्रयासले, आफ्नै प्रयत्नले कुनै पनि अवस्थामा छुटकारा पाउन सक्दैन अथवा यो पापबाट बच्न सक्दैन। अनि जब ऊ पापबाट बच्न सक्दैन भन्ने एउटा भयावह कुरा हामीले बुझ्नुपर्ने, सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, पापमा रहिराखेर यो पार्थिव शरीरमा यदि कोही मानिस मर्यो भने उसको अनन्तको गन्तव्य चाहिँ नरक हो। यो चाहिँ भयावह छ तर सत्य हो। बाइबलले भन्दछ यो पृथ्वीमा रहँदै, हाम्रो पार्थिव शरीरमै रहँदै हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने अनि उहाँले चाहिँ हामीलाई त्यो पापबाट छुटकारा दिनुहुनेछ, त्यो अधार्मिकताबाट बचाउनुहुनेछ र हामीलाई उहाँले अनन्तताको राज्यमा लानुहुनेछ। त्यसो भनिरहँदा येशू ख्रीष्ट को हुनुहुन्छ त? बाइबलले के बताउँदछ त भन्दाखेरि उहाँ चाहिँ उद्धारकर्ता, मुक्तिदाता, छुटकारा दिने, पापबाट बचाउने ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ।
धन्यवाद छ यहाँलाई। साँच्चै नै परमेश्वर को हुनुहुन्छ भन्दाखेरिमा हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता अनि हाम्रो छुटकारा गर्ने परमेश्वर हुनुहुन्छ। यो महत्त्वपूर्ण सन्देशको लागि पास्टरज्यूलाई धेरै धेरै धन्यवाद छ। पास्टर सिमनज्यू, येशू ख्रीष्टमा हामीले जुन उद्धार, जुन मुक्तिको विषयमा अहिले हामीले चर्चा गरिरहेका छौँ, थप बाइबलले यस विषयमा के बताउँदछ? पास्टरज्यू, थप प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ पास्टर रूपकज्यू, यो महत्त्वपूर्ण प्रश्न हजुरले सोध्नुभयो कि सबैभन्दा पहिला हामीले ख्रीष्ट येशूको विषयमा कुरा गर्दै गर्दाखेरि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीले यो प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ के साँच्चै परमेश्वर हुनुहुन्छ त? होइन, यो संसारमा प्राय मानिसले सोध्ने, धेरै मानिसले विचार गर्ने प्रश्नमध्ये पर्दछ। परमेश्वर हुनुहुन्छ भन्ने विषयमा हामी केही उदाहरण हेरौँ। जब हामी एउटा सानो उदाहरणद्वारा म बताउन चाहन्छु, जब हामी बाइकहरू देख्दछौँ, जो चाहिँ गाडीहरू रोडमा कुदिरहेको हुँदछन्, त्यसपछि जब हामी हाम्रो प्राय अहिले हात हातमा मोबाइल हुँदछ, यी सम्पूर्ण कुरालाई जब हामी घरहरू देख्दछौँ, यी सम्पूर्ण कुरालाई हामी हेर्दाखेरि यो थाहा पाउँदछौँ कि कोही न कोही छ जसले यो घर बनायो, कोही न कोही छ जसले बाइक बनायो, कोही न कोही छ जसले चाहिँ यो गाडी बनायो। त्यसै गरी जब हामी यो ब्रह्माण्डलाई हेर्दछौँ भने यहाँनिर हामी आकाश देख्दछौँ, सुन्दर पृथ्वी देख्दछौँ। पृथ्वीमा हामी के के कुराहरू पाउँदछौँ हेर्नुहोस् त, कति अद्भुत कुराहरू छन्। त्यहाँनिर हामी पहाडहरू हेर्दछौँ, जङ्गलहरू हेर्दछौँ, हिमाल देख्दछौँ, नदीहरू देख्दछौँ। अनि यी सबै कुरा, आकाशमा ताराहरू छन्, चन्द्रमा छ, यी सबै कुरा जब हामी हेर्दछौँ भने हामी यो निष्कर्षमा आउँदछौँ कि त्यहाँनिर कोही न कोही छ जसले बनाउनु भयो। अनि जब हामी बाइबलमा हेर्दछौँ भने जसले बनाउनु भयो उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। जब सुसमाचारको यूहन्ना 1 अध्यायको 3 पदमा जब हामी हेर्छौँ त्यहाँनिर यसो लेखिएको छ, सबै कुरा ख्रीष्ट येशूद्वारा बनाइयो, कुनै पनि कुरा बनिएको थोक जो चाहिँ उहाँ बिना बनिएन, सबै कुरा उहाँद्वारा बनियो भनेर ख्रीष्ट येशूको विषयमा बाइबलले बताउँदछ। त्यसै गरी जब हामी कलस्सी 1 अध्यायको 16 र 17 पदमा हामी हेर्छौँ भने सबै कुरा जे दृश्य छन् ती पनि उहाँद्वारा बनियो र जे अदृश्य छन् वो हामी हाम्रो मानवीय दृष्टिकोणले धेरै कुरा छ जो हामी देख्न सक्दैनौँ, हाम्रो पहुँच छैन, त्यहाँनिर हामी देख्न सक्दैनौँ। तर ती सम्पूर्ण कुरा पनि कसले बनाउनु भयो त भन्दाखेरि ख्रीष्ट येशूले बनाउनु भयो। त्यस कारणले हामी भन्न सक्दछौँ कि ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ। अनि अघि पास्टर सुरेन्द्रज्यूले पनि बताउनु भयो, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, मुक्ति दिनको निम्ति यस संसारमा मानिस भएर आउनुभयो। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। त्यसकारण हामी उहाँ परमेश्वर हुनुहुन्छ उहाँ, र उहाँले हामीलाई उद्धार गर्न सक्नुहुन्छ।
वाउ, कति नै सुन्दर कुरा यहाँ हामीले सुनिरहेका छौँ। वास्तवमै त्यहाँनिर सृष्टि छ भने सृष्टिको पछाडि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि येशू प्रभु चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँद्वारा सम्पूर्ण कुराहरू सृजियो भन्ने जुन सन्देश भर्खरै हामीले सुन्यौँ। यो सन्देशको निम्ति पास्टर सिमनज्यूलाई धेरै धेरै धन्यवाद छ। पास्टर सुरेन्द्रज्यू, येशू ख्रीष्टको विषयमा थप बाइबलले कसरी व्याख्या गर्दछ उहाँको बारेमा थप प्रश्न पारिदिनुहोस्।
बाइबलको मुख्य केन्द्र, मुख्य पात्र यदि हामीले हेऱ्यौँ भने उहाँ चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। बाइबललाई हामी दुई भागमा विभाजित भएको देख्न सक्छौँ, एउटा पुरानो करार र एउटा नयाँ करार। पुरानो करार येशू ख्रीष्ट पृथ्वीमा मानव रूप धारण गरी आउनु पूर्वको समयकाल अथवा त्यो समयको घटनाक्रमलाई समेटिएको छ भने, अथवा त्यो समयको ईश्वरीय वाणीहरू, ईश्वरीय वचनहरूलाई त्यो ठाउँमा राखिएको छ भने, नयाँ करारमा येशू ख्रीष्ट पृथ्वीमा मानव रूप धारण गरी आउनु भइसकेपछि अनि उहाँद्वारा प्रेरित भएका वचनहरूको बारेमा हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। अनि जब पनि दुईटै खण्डलाई, दुईटै पाटोलाई हामी बाइबललाई हेर्छौँ भने मुख्य केन्द्र येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि येशू ख्रीष्ट बिना बाइबल पुरा हुन सक्दैन अथवा बाइबललाई हामी अर्थ्याउन सक्दैनौँ। कैयौँ पटक येशूलाई पर राखेर बाइबललाई अर्थ्याउने किसिमका कुराहरू भइराखेका हुन सक्छन्, त्यसो हुन सक्दैन। त्यसैले उहाँसँग एउटा योजना छ। हामीले जस्तो अघि पनि भन्यौँ, म त्यही प्रसङ्गलाई लिनेछु। प्रत्येक मानिसभित्र पाप छ। बाइबलले भन्छ एकजना पनि धर्मी छैन, यो संसारमा जन्मिने एकजना पनि धर्मी छैन। अनि उसको पाप र अधर्मको निम्ति एउटा सिद्ध बलिदानको खाँचो छ। अनि सिद्ध बलिदान को हुने त, कहाँबाट ल्याउने त? यो एकदमै भनौँ न सम्भव नभएको कुरा थियो। अनि परमेश्वरसँग उहाँसँग एउटा योजना छ कि उहाँले आफ्नो एकमात्र प्रिय पुत्रलाई मानिसहरूका पापहरू र उसका अधार्मिकताहरूबाट निकाल्नको निम्ति जुन सिद्ध बलिदानको रूपमा एउटा भनौँ न बलिदानको निम्ति चाहिने एउटा थुमा भनेर बाइबलमा चाहिँ व्याख्या गरिएको छ, हैन? एउटा बलिदानको पात्र भन्न सक्छौँ हामी, थुमा भन्ने शब्द अलिकति जटिल लाग्यो भने। अनि त्यो रूपमा चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि बाइबलमा लेखिएको छ कि मानिसहरूले पाप गरिरहे, पापको ज्याला चाहिँ मृत्यु थियो, तर प्रभु येशू ख्रीष्टको बलिदान हाम्रो निम्ति चाहिँ सित्तैको अनुग्रहको वरदान बन्यो। अनि हामीले चाहिँ उद्धार पायौँ। हामीले अब उद्धार पायौँ। अब हामीसँग येशू ख्रीष्टले गरिदिएको कार्यमाथिको विश्वासले मात्रै पनि हामी उहाँसँग टुटेको सम्बन्ध अथवा पापको कारण हामी विमुख भएको, परमेश्वरबाट विमुख भएको त्यो सम्बन्धलाई चाहिँ उहाँले मिलापमा ल्याउनु भयो। अनि यसको सबैभन्दा ठुलो प्रमाण चाहिँ रोमीको पुस्तक 5 अध्यायको 8 पदमा चाहिँ हामी देख्न सक्छौँ। उहाँले कसको निम्ति मर्नुभयो भन्दाखेरि के कुनै व्यक्ति विशेषको निम्ति मर्नुभयो कि उहाँ चाहिँ, अथवा कुनै भनौँ न समुदाय विशेषको निम्ति उहाँ बलिदान हुनुभयो कि, या अथवा कुनै असल गर्नेहरूका निम्ति मात्रै उहाँ बलिदान हुनुभयो कि? त्यसो होइन। बाइबलमा लेखिएको छ सम्पूर्ण मानव जाति जब हामी पापमै थियौँ उहाँले आफ्नो सिद्ध प्रेम यसैमा प्रकट गर्नुभयो कि हामी पापी हुँदा हुँदै उहाँ हाम्रो निम्ति क्रुसमा मारिनु भयो। अनि बाइबलले चाहिँ अद्भुत तरिकाले उहाँको चित्रलाई चाहिँ विश्लेषण गरेको, व्याख्या गरेको हामी देख्न सक्छौँ।
धन्यवाद छ। साँच्चै नै रोमी 5 अध्यायको हामी 8 पदमा गएर हामी हेर्छौँ भने हामी पापी छँदा छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। हामी दुर्बल हुँदा हुँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब जसले उहाँमाथि विश्वास गर्दछ अनि त्यो व्यक्तिले अनन्त जीवन पाउँदछ। यो सुन्दर मेसेजको निम्ति पास्टर सुरेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद छ। पास्टर सिमनज्यू, प्रभु येशू ख्रीष्टको विषयमा थप बाइबलले कसरी व्याख्या गर्दछ हामीलाई प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ। अहिले पास्टर सुरेन्द्रज्यूले बताउनु भयो कि उहाँमा मुक्ति छ। अनि मैले अघि बताएको थिएँ कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि जब हामी हेर्दछौँ भने बाइबलमा यो स्पष्ट हुन्छ कि हामीलाई मुक्ति चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। हाम्रो पाप क्षमा चाहिँ परमेश्वरमा मात्र हुँदछ र हाम्रो सृष्टिकर्ताले मात्र हामीलाई त्यो कुराहरू गर्न सक्नुहुँदछ, होइन? त्यस कारणले गर्दा जब ख्रीष्ट येशू सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिस भएर यस पृथ्वीमा आउनुभयो। उहाँ किन यस पृथ्वीमा आउनुभयो भन्दाखेरि उहाँले हामीलाई मुक्ति दिनको निम्ति आउनुभयो। त्यसकारण जब ख्रीष्ट येशू संसारमा आएर धेरै क्रियाकलाप जति पनि कामहरू उहाँले गर्नुभयो, ती सबै कुरा उहाँले यो प्रकट गर्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ सृष्टि गर्नुभयो, त्यसकारण उहाँले चाहिँ हाम्रो पाप क्षमा गर्नुहुन्छ भन्ने कुरा उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। जब हामी उहाँलाई रोगी बिरामीहरूलाई निको पार्दै गरेको देख्दछौँ, जब हामी उहाँ चाहिँ पानीमाथि हिँड्दै गरेको देख्दछौँ, त्यसपछि मरेको लाजरसले उहाँले 4 दिनमा पौडी उठाउँदै गरेको हामी देख्दछौँ। यी सम्पूर्ण कुराको अर्थ यही थियो कि मानिसले यो कुरा जान्न आवश्यकता छ उहाँ सृष्टिकर्ता हुनुहुन्छ, साथै यो जान्न आवश्यकता छ कि उहाँले चाहिँ हामीलाई मुक्ति दिनुहुन्छ, उहाँले मात्र हामीलाई पाप क्षमा गर्न सक्नुहुन्छ। त्यसकारण जब एउटा बाइबलमा जब यूहन्ना 8 अध्यायमा चाहिँ एउटा सुन्दर घटना छ, होइन, त्यहाँनिर एउटा व्यभिचारी स्त्री छ जो चाहिँ व्यभिचार गर्दा गर्दै पक्राउ पर्दछन् र यहुदीहरूले ख्रीष्ट येशूको सामु ल्याउँदछन्। त्यसपछि ख्रीष्ट येशूले भन्नुहुन्छ, होइन, ख्रीष्ट येशूले तिनीहरूलाई के भन्नुहुन्छ, तिमीहरूमध्ये जो पाप रहित छ उसैले यस स्त्रीलाई मारोस्। त्यसपछि एक एक गरी ती मानिसहरू सबै भाग्दछन्। कारण यो हो कि तिनीहरूलाई थाहा छ तिनीहरूसँग पाप छ, तिनीहरूले आफूलाई दोषी ठहराइरहेका छन्, तिनीहरू भाग्दछन्। अनि ख्रीष्ट येशू त्यहाँ रहनुहुन्छ। अनि ख्रीष्ट येशूले भन्नुहुन्छ कि तिमीलाई कसैले मारेन? त्यसपछि ख्रीष्ट येशूले भन्नुहुन्छ म पनि तिमीलाई न्याय गर्दिनँ, अब गएर जाऊ, अब उसो तिमीले के गर, पाप नगर। त्यसकारण जब यी घटना हेर्दै गर्दा हामी थाहा पाउँदछौँ कि ख्रीष्ट येशूले चाहिँ हामीलाई बचाउनको निम्ति आउनुभयो। अब एउटा व्यभिचारी स्त्रीलाई उहाँले क्षमा गर्नुभयो, अब उहाँले मुक्ति दिन चाहनुहुन्छ। अनि त्यसै गरी जब हामी मत्ती 9:6 हामी हेर्दछौँ भने ख्रीष्ट येशूले भन्नुहुन्छ त्यहाँनिर त्यो पदमा, मानिसको पुत्रलाई यस पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान, होइन, तिमीहरूले जान। त्यस कारणले गर्दा ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति पाप क्षमा गर्नको निम्ति आउनुभयो। उहाँमा मात्रै हाम्रो पाप क्षमा छ। जसरी बाइबलमा लेखेको छ, बाटो सत्य र जीवन म हो, म बाहेक अरू कोहीद्वारा तिमीहरूले परमेश्वर पिता समक्ष पुग्न सक्दैनौ। त्यसकारण हामीले यो स्पष्ट हुन आवश्यकता छ कि आजदेखि प्रभु येशू तपाईँले मेरो पाप क्षमा गर्न सक्नुहुन्छ। जस्तो सुकै पाप किन नहोस् हाम्रो जीवनमा, त्यो पापको क्षमा छ, होइन, उहाँमा उद्धार छ, उहाँले हामीलाई मुक्ति दिन सक्नुहुन्छ। त्यसकारण यही सन्देश हामी ख्रीष्ट येशूको जीवनबाट बुझ्न सक्दछौँ।
वाउ, कति सुन्दर कुरा हामीले अहिले भर्खरै सुन्यौँ।
वास्तवमै येशू ख्रीष्टको नामको अनि उहाँले चाहिँ हामी सम्पूर्ण पापी मानिसहरूलाई मुक्ति दिन चाहनुहुन्छ, उहाँले हामीलाई उद्धार गर्न चाहनुहुन्छ। अनि हामीले चाहिँ मुक्ति ठाउँहरूमा खोजिरहेका छौँ, तर ठाउँमा मुक्ति छैन, तर नाउँमा त्यो मुक्ति छ। त्यो नाउँ चाहिँ येशू नाउँ हो। त्यही कारणले येशू नाउँमा जब हामी विश्वास गर्छौँ भने उहाँले तपाईँ र मेरो सम्पूर्ण विगतमा, वर्तमानमा र भविष्यमा गरेका सम्पूर्ण पापहरू उहाँले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ। धन्यवाद छ यो महत्त्वपूर्ण सन्देशको लागि पास्टरज्यूलाई। पास्टर सुरेन्द्रज्यू, अघि हामीले भर्खरै हेऱ्यौँ कि प्रभु येशू ख्रीष्ट हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ, हामीलाई उद्धार गर्ने परमेश्वर, हामीलाई मुक्ति दिने परमेश्वर। अनि हामी आम मानिसहरूले उहाँलाई नै किन विश्वास र उहाँमाथि किन हामीले भरोसा गर्न जरुरी छ, हामीलाई प्रश्न पारिदिनु।
अत्यन्तै सोध्नुपर्ने प्रश्न पनि हो, किनभने यो प्रत्येकले आफैले आफैलाई सोध्नुपर्ने, प्रत्येक मानिसले आफैले आफैलाई सोध्नुपर्ने प्रश्न पनि हो। किनभने मैले प्रभु येशूलाई किन विश्वास गर्नुपर्ने अथवा मैले प्रभु येशूको बारेमा किन जान्नुपर्ने? किनभने आज संसारलाई यदि हामी हेर्छौँ भने यहाँ अत्यन्तै हामी पीडा, दुःख, कष्ट, अशान्ति, मनको व्यथा, होइन, तमाम कुराहरू भेटाउँछ। तर बाइबलमा एउटा खण्ड छ जुन चाहिँ मलाई अत्यन्तै असल लाग्छ अनि मेरो विश्वासको हिँडाइ पनि त्यो वचनबाट, त्यो पदबाट भएको कुरा म विश्वास गर्दछु। त्यहाँ लेखिएको छ, बोझले दबेका र परिश्रमले थाकेकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अत्यन्तै सामशाली। आज संसारमा नभेटिएको शान्ति प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। आज संसारमा नचिताएको आनन्द उहाँले दिनुहुन्छ। हैन, यो अचम्म छ उहाँमाथि विश्वास गरिनु। त्यसैले पनि उहाँमाथि विश्वास गर्न खाँचो छ, हैन। अनि विश्वास उहाँसँगको सम्बन्ध स्थापना गर्न अत्यन्तै सजिलो छ। बाइबलले हामीलाई एकदमै सहज बाटो बनाइदिनु भएको छ, किनभने येशू ख्रीष्टले हामीलाई त्यो बाटो बनाइदिनु भएको छ। किनभने एक ठाउँनिर अनि स्वर्गमा चाहिँ को जाने त भन्ने विषयमा छलफल भइरहँदा, हैन, अलि येशू ख्रीष्टले चाहिँ एउटा कडा एउटा भनौँ न एउटा कुरा भन्नुभएको थियो कि बरु सियोको नाथ्रीबाट ऊँट छिर्न चाहिँ सजिलो छ, तर धनीहरू स्वर्गको राज्यमा पस्न त्यति नै गाह्रो छ। यो अत्यन्तै कठोर दृष्टान्त हो भनेर भन्छु म, हैन। तर त्यो त्यहाँनिर धनको कुरा गरिरहँदा त्यहाँ थुप्रो धन केवल पैसाको धन मात्र होइन, त्यहाँभित्र भएको घमण्ड, सुन्दरताको, ज्ञानको अरू थुप्रै धनहरू हुनसक्छ जसको भारी मुनि हामी दबिरहेका हुन सक्छौँ। र बाइबलले हामीलाई एकदमै सजिलो बाटो देखाइदिएको छ। हामीलाई प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने अत्यन्तै सजिलो बाटो देखाइदिएको छ। त्यो चाहिँ के हो भने रोमीको पुस्तक 10 अध्यायको 9 पद यदि हामीले पढ्यौँ भने त्यहाँ चाहिँ यति सजिलो, यति सहज हामी प्रभु येशूलाई चिन्न सक्छौँ, उहाँसँग सम्बन्ध स्थापना गर्न सक्छौँ। यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। यो अत्यन्तै सहज कुरा छ, हामीले केही पनि गर्नु पर्दैन, प्रभु येशू ख्रीष्टमाथि विश्वास गरे पुग्छ। त्यसैको 13 पद पनि छ, किनकि प्रभु येशूको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। अनि यो असल कुरा हो। यो सत्यतालाई बुझ्नको निम्ति पनि आज प्रत्येक मानिसले येशू ख्रीष्टको बारेमा जान्न खाँचो छ, उहाँको बारेमा बुझ्न खाँचो छ।
हो दर्शकवृन्द, जसरी हामीलाई रोमीको पुस्तक 10 अध्यायको 9 पदले बताउँदछ कि यदि हामीले प्रभु येशू ख्रीष्टलाई नै प्रभु हो भने आफ्नो मुखले स्वीकार गऱ्यौँ र उहाँलाई परमेश्वरले चाहिँ मरेकाहरूबाट तेस्रो दिनमा बौरी उठाउनु भएको कुरालाई यदि हाम्रो हृदयले उहाँमाथि हामी विश्वास गर्दछौँ भने उहाँले तपाईँ र हामीलाई सित्तैमा त्यो उद्धार, त्यो मुक्ति उहाँले हामीलाई दिन सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण सन्देश भर्खरै हामीले पास्टरज्यूबाट हामीले सुन्यौँ। धन्यवाद छ यहाँलाई। पास्टर सिमनज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। प्रभु येशू ख्रीष्ट उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता हुनुहुन्छ भन्ने विषयमा अहिले हामीले चर्चा गरिरहेका छौँ र हामी सम्पूर्ण मानिसले उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ अथवा किन जरुरी छ त प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ यो महत्त्वपूर्ण प्रश्न। फेरि पनि यहाँनिर कुरो छ विश्वासको। विश्वास भन्ने बित्तिकै यो काम होइन, हामीले बुझ्न आवश्यकता छ। अनि परमेश्वरले हामीसँग यस्तो कुनै चिज पनि छैन जो हाम्रो हो र हामी परमेश्वरलाई दिउँ। त्यसकारण परमेश्वरले हामीबाट कुनै पनि चिजको अपेक्षा गर्नुभएको छैन। सबभन्दा पहिलो कुरा हामीले बुझ्नु पर्दछ कि हामी या के चाहिँ कुरा छ जो चाहिँ हाम्रो हो र हामी परमेश्वरलाई दिउँ, होइन? ती सबै कुरा उहाँले नै सृष्टि गर्नुभयो।
तर हामीसँग पनि कुनै असल चिजले बास गर्दैन, किनकि हामीसँग पापी स्वभाव छ, हामीसँग परमेश्वरलाई नचिन्ने कुराहरू छन् हाम्रो हृदयमा। हामी कुनै पनि कुरा परमेश्वरलाई हामी असल कुराहरू हामीसँग छँदै छैन जो हामी परमेश्वरले दिन सक्दछौँ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, यहाँनिर भन्नुभएको छ कि तिमीले विश्वास गर। बरु उहाँले चाहिँ हाम्रो निम्ति, हाम्रो मुक्तिको निम्ति केही गर्न आवश्यकता थियो। त्यस कारणले गर्दा उहाँ चाहिँ ख्रीष्ट येशू क्रुसमा जानुभयो, उहाँ कन्याद्वारा जन्मिनु भयो, उहाँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो ताकि उहाँको सिद्ध रगतद्वारा हाम्रो पाप क्षमा हुन सकोस्, होइन। त्यसकारण उहाँले सिद्ध्याइएको कार्यद्वारा उहाँको क्रुसमा जे कुरा गर्नुभयो त्यहाँ सिद्धिएको कार्यमाथि हामीले चाहिँ त्यसमा हामी भनौँ न होमा हो मिलाउँछौँ भने उहाँले जुन उद्देश्यले क्रुसमा टाँगिनु भयो त्यो हाम्रो पाप क्षमाको निम्ति थियो र जसलाई हामी मानिलिँदछौँ, प्रभु येशू तपाईँ जुन क्रुसमा टाँगिनु भएको थियो त्यो तपाईँ आफ्नै लागि होइन, त्यो मेरो लागि हो, होइन, त्यो हाम्रो लागि हो, मेरो पाप क्षमा गर्नको लागि हो भने यदि हामी उहाँलाई भन्दछौँ भने, हृदयबाट स्वीकार गर्दछौँ भने अब हामी थाहा पाउँदछौँ कि त्यो चाहिँ त्यसबाट हाम्रो उद्धार हुँदछ, त्यसबाट मुक्ति हुँदछ। त्यही भएर त बाइबलमा हामी थाहा पाउँदछौँ त एफिसी 2 अध्यायमा 2:7 र 8 हामी हेर्दछौँ भने त्यहाँ लेखिएको छ उहाँको अनुग्रहद्वारा विश्वासले हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ। कलस्सी 1:13 हामी हेर्दछौँ भने हामी अब उहाँको राज्यमा सारिन्दछौँ, होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई अत्यन्तै प्रेम गर्नुहुँदछ, ख्रीष्ट येशूले हामीलाई अत्यन्तै प्रेम गर्नुहुँदछ। उहाँ मानिस भएर आउनुभयो ताकि हामीले उद्धार प्राप्त गर्न सकौँ, हामीले मुक्ति प्राप्त गर्न सकौँ। यही नै हो, आज हामीले ख्रीष्ट येशूको विषयमा बुझ्दै गर्दाखेरि हामीले यो थाहा पाउन आवश्यकता छ। यदि हामीले उहाँलाई विश्वास गरेनौँ भने हामीले चाहिँ ठुलो समस्यामा पर्दछौँ, किनकि हामीसँग ठुलो समस्या पाप छ अनि त्यसबाट हाम्रो उद्धारको निम्ति ख्रीष्ट येशू संसारमा आउनुभएको छ।
धन्यवाद छ यहाँलाई। वास्तवमै येशू ख्रीष्ट यस संसारमा हामी सम्पूर्ण पापी मानिसहरूलाई बचाउनको लागि आउनुभयो। उहाँ धर्मी, सिद्ध र पवित्र हुनुहुन्छ र एउटा पापी व्यक्तिलाई बचाउने व्यक्ति चाहिँ धर्मी, सिद्ध र पवित्र हुन आवश्यकता छ। अनि येशू ख्रीष्टको विषयमा जब हामी बाइबलमा हेर्छौँ भने उहाँ ठ्याक्कै त्यही व्यक्ति हुनुहुन्छ अनि जसले हाम्रो पाप लगेर क्रुसमा मर्नुभयो। र जब क्रुसमा उहाँ मर्नुभयो अनि त्यो समयमा उहाँले म सिद्धेँ भनेर भन्नु भएन, अब सिद्धियो भन्नुभयो। हाम्रो सम्पूर्ण पापहरू लगेर उहाँले जब क्षमा गर्नुभएको छ, त्यस कारणले उहाँको सिद्धिएको कार्यमा चाहिँ हामीले जब विश्वास गर्दछौँ भने उहाँले हामीलाई सित्तैमा त्यो अनन्त जीवन दिन सक्नुहुन्छ। जब हामी यूहन्नाको पुस्तक 3 अध्यायको 16 गएर हेर्छौँ भने त्यहाँनिर यसरी बताएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट मुक्तिदाता दिनुभयो। उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब जसले यो कुरामाथि विश्वास गर्दछ त्यो व्यक्तिलाई परमेश्वरले अब अनन्त जीवन दिनुहुन्छ। विश्वास, अघि पास्टर सिमनज्यूले विश्वासको कुरा गर्दै हुनुहुन्थ्यो। विश्वास, जसले उहाँमाथि त्यो कुरामा विश्वास गर्दछ त्यो व्यक्तिले अब अनन्त जीवन पाउँदछ। अब त्यो व्यक्ति चाहिँ अब परमेश्वरसँग अब जोडिन्छ। विश्वासले चाहिँ वास्तवमा तपाईँ र हामीलाई परमेश्वरसँग जोड्ने काम गर्दछ। त्यही कारणले हामी परमेश्वरमा विश्वास गरौँ, परमेश्वरसँग जोड्यौँ, कारण उहाँसँग चाहिँ क्षमा छ, उहाँसँग मुक्ति छ, उहाँसँग चाहिँ अनन्त जीवन छ। दर्शकवृन्द, हामीले कार्यक्रम प्रेमको सन्देशमा आज येशू ख्रीष्टको विषयमा हामीले चर्चा गऱ्यौँ। येशू ख्रीष्ट वास्तवमै हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामी सम्पूर्ण यस संसारमा भएका पापी मानिसहरूलाई उद्धार गर्न, हामीलाई अनन्त जीवन दिनको लागि, हामीलाई क्षमा गर्नको लागि, हामीलाई स्वर्गमा लैजानको लागि संसारमा आउनुभयो। अनि उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि जसले उहाँमाथि विश्वास गर्दछ, येशू बाटो भएर चाहिँ त्यो व्यक्ति स्वर्गसम्म पुग्न सक्दछ। त्यही कारणले उहाँमाथि विश्वास गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। र यस विषयमा तपाईँ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 97 49, काठमाडौँ, नेपाल। र हामीलाई इमेलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9851053338, 9860190025, 9860190025। हस् त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशबाट आदरणीय पास्टर सुरेन्द्र रावलज्यू र आदरणीय पास्टर सिमन राईज्यू र म पास्टर रूपक बिदा हुन चाहन्छु र फेरि पुनः अर्को आइतबार 7:30 हामी भेट्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जय मसीह अनि नमस्कार।
प्रेमको सन्देश।